Go back Fatima.
म त नमर्दा भन्छु, नमर्दा भन्छु, नमर्दा भन्छु। घरमा बसेर गरेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ, घरमा बसेर हुँदैन। म सडकमा आएको छु, म सडकमा आएको छु, घरमा बसेर हुँदैन। हाम्रो काठमाडौँवासी नेवारवासीलाई अपिल गर्छु म, देश भए त तपाईँ काठमाडौँमा बस्नुहुन्छ, नत्र कहाँ बस्नुहुन्छ तपाईँ?
अब यति बेला ठ्याक्कै एमसिसीको विरोध भइरहँदा काठमाडौँको उपत्यका बासिन्दा नेवारहरू पनि बाहिर आउनु पर्यो, आएको छैनन् भन्नुहुन्छ तपाईँ?
हो, नेवारवासीहरू कुनै पनि आएका छैनन्, किर्तिपुरवासी पनि आएको छैन, ललितपुरवासी पनि आएको छैन, भक्तपुरवासी पनि आएका छैनन्। यसो गरेर घरमा बसेर देश खोजेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा। हामी मर्ने बेला भए मान्छेलाई त देश चाहिन्छ भने यिनलाई देश चाहिँदैन। यो पुर्खाको लागि, यो पुर्खाको लागि, छोरा नातिको लागि आएको छु। देश रहे मेरो छोरा नाति नेपालमा रहलान्, नभए कहाँ रहलान्, म त्यही भन्न आएको म।
हस् आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब हामी त केही पनि, म त भन्दिनँ हजुर, बरु म शहीद भएर मरिदिन्छु। यो एमसिसी हामीलाई चाहिँदैन। हामीलाई चाहिँ के चाहियो भने युवक केटासँग हामी हिँड्न सक्छौँ, हामीले त्यो गर्छौँ। हामी एमसिसीको विरोध हो, हामीलाई यो एमसिसी नेपालमा नौ चाहिँदैन। एमसिसी भने खारिजै गर्नुपर्छ। यो प्रचण्ड चोर, ओली चोर, सेरे चोर, यो चोरले के गर्न गरिरहेको छ नेपालमा? नेपाल के थियो, कस्तो थियो? यस्ता चोर राख्नुहुन्छ फटा। एउटाले उहाँ टुडी खेलमा गर्छ भाषण, रमाइलो मेला गर्छ, एउटा दरबार मार्ग गर्छ। यस्ता चोरी फटा, यी चोरको के फाइदा?
अब यति बेला ठ्याक्कै राष्ट्रिय रूपमा चाहिँ जनआन्दोलन एमसिसीको विरोधमा आइरहँदा यति बेला नेताहरू चाहिँ एमसिसी पास गर्न डराएको अवस्था हो।
अब यिनले त डर, यिनलाई अहिले होइन, यिनले भोलि यो एमसिसी मात्रै पास गरौँ न, घर घर र खुकुरी हतियार लिएर निस्किन्छन् जनता, हेरिरहनु होला। यिनको घरमा आगो लगाउँछन्, हामी लगाउँछौँ, लगाउनु उ गर्नु पर्दैन। आर्मी पुलिसदेखि हामी डराउँदैनौँ, छाती खोलेर जान्छौँ हामी। कुरा बुझ्नुभयो? हामीलाई त्यति हिक्मत छ। हामी त्यो एमसिसी पास गरे, यिनले उ गरे भने यहाँ त हेर्दैछन् जनताले के के गर्दा छन् भनेर।
सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूको नाक तोड्न सक्ने क्यापासिटी नेपालको युवा राख्दछन्। त्यसकारण नेपालका युवाहरू शक्तिशाली छन्। हामी कुनै पनि हालतमा हाम्रो देशमा राष्ट्रघात हुन दिँदैनौँ। एमसिसी जस्तो अमेरिकी कोलोनियलाइजेसनको हामी डटेर प्रतिवाद गर्छौँ। जसरी तालिबानले 20 वर्ष लगाएर अफगानिस्तानबाट अमेरिकी साम्राज्यवादलाई लखेट्यो, हामी अमेरिकी साम्राज्यवादलाई नेपालमा प्रवेश गर्न नदिनका लागि र हरियो डलर रूपी घाँस चर्ने शेरे देउबा, प्रचण्डे, माकुने, बाबुराम ओलीलाई यहीँबाट खबरदार गर्न चाहन्छौँ। जनताले तिरेको करबाट चल्ने सिंहदरबार, संसद भवन, बालुवाटार खाली गर। त्यो युवाको नासो हो र युवाको नासोभित्र बसेर जनताले तिरेको करबाट कोही मस्ती गर्न खोज्छ र आफू साम्राज्यको नयाँ वफादार एउटा गोटी बन्न खोज्छ भने नेपालको युवाले कारवाही गर्छन्। धन्यवाद, नमस्कार।
अब अन्तिममा एउटा क्वेसन राख्छु, देशका युवा योद्धाहरू चाहिँ बारम्बार आन्दोलनमा आइरहँदा यति बेला नेताहरूले चाहिँ एमसिसी पास गर्न सक्छौँ भनेर चाहिँ भन्न नसकेको अवस्था हो।
नेताहरूलाई हामी परास्त गर्न सक्छौँ, नेताहरूले हार्छन्।
आफै लुड्याएका छन् बाँडीचुँडी है, अनि पछि केमा मन मोटाव मिल्दैन अनि पोलापोल गरेका छन्।
हजुर,
यस्तै गरेर चलाएका छन् यिनीहरूले राजनीति। अब यिनीहरूलाई लेडुको लाउनुपर्छ, लेडुको लाउनुपर्छ।
तपाईँ यो अवस्थामा पनि सडकमा आएर एमसिसीको विरोध गरिराख्नु भएको छ र घरमा बसेर पनि बाटोमा नआएर एमसिसीको विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यतिखेर अब खातीमा सुनारजी नै यहाँ उपस्थित भइसकेपछि चाहिँ यतिखेर उहाँ चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेको प्रधानमन्त्रीसँग चाहिँ भेटवार्ता गरेर चाहिँ यो एमसिसीलाई कसरी लागू गराउने, कसरी पास गराउने भनेर लाग्नु भएको छ। त्यही हिसाबले हामी पनि यो क्षेत्रमा बसेर चाहिँ व्यापक मात्रामा आन्दोलन गरेर कुनै पनि हालतमा यो एमसिसीलाई पास गर्न दिँदैनौँ, कुनै पनि हालतमा यो देशलाई दोहन गर्न दिँदैनौँ, बेचिन दिँदैनौँ भनेर हामी युवाहरू, देशका योद्धाहरू हामी लागि परेका छौँ। र आज पनि हामीले हेरिरहेका छौँ कसरी चाहिँ पास गर्छ। नेपाली जनता सर्वशक्तिमान हुन्छ कि नेपाल सरकार, जसलाई चाहिँ नेपाली जनताले सुरक्षा दिएर, भत्ता दिएर, सुरक्षा दिएर, पैसा करबाट तिरेर चाहिँ राखेको व्यक्तिहरूले अगर मनपरी तन्त्र ल्याएर उसको बाउको सम्पत्ति हो र यो देश कसले दियो त्यो शेरबहादुर देउवालाई त्यो अधिकार? यो देशको निम्ति चाहिँ जनता विपरीत जाने कसको यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, यो प्रचण्डको बाउको सम्पत्ति हो यो देश, कसले दियो अधिकार यो एमसिसी पास गर्ने? जनता मान्नु पर्यो, जनता राजी हुनु पर्यो। आज तपाईँको बलात्कार केसमा, तपाईँको चोरीको केसमा अहिले हामीले अपराध गरौँ त पुलिसले लट्ठी हानेर हटकडी लगाएर लिएर जान्छ जाँदैन। अनि राष्ट्र बेच्ने चाहिँ राष्ट्रघातीलाई चाहिँ सल्युट फुकेर सुरक्षा दिएर चाहिँ AK-47ले चाहिँ स्कर्टिङ दिएर राख्ने, यो कहाँसम्मको जायज कुरा हो?
पुलिस प्रशासनले बुझ्नु पर्यो, नेपाली सेनाले बुझ्नु पर्यो, सशस्त्र बलले बुझ्नु पर्यो, कसलाई हामीले सल्युट ठोकिरहेछौँ, कसलाई हामीले चाहिँ सलाम दिइरहेछौँ, कसलाई चाहिँ हामीले स्कटिङ गरिरहेछौँ।
ठ्याक्कै।
नमस्कार हजुर।
अब तपाईँ आज यो कार्यक्रममा चाहिँ के का लागि आउनुभएको हो?
अब हामी त हजुर यो यम.सी.सी खारिज गर्नु भनेर आएका हौँ।
हजुर,
पहिला नि बोल्या हो, यम.सी.सी खारिज हुनुपर्छ, यो देशमा यम.सी.सी आउनु हुँदैन।
के रहेछ यो यम.सी.सी भने? यम.सी.सी देशको लागि ठिक छैन?
यम.सी.सी भने देश बेचेको हो, अरू होइन।
हजुर,
कुरा बुझ्नुभयो? यी चोर जम्मै, यी जम्मै चोर, यी अब यी 700 एकजना, 600 एकजना, 700 एकजना, सबै चोर। एउटा सत्य छैन नेपालमा। हाम्रो कर उठाएको छ। अब पहिला पञ्चेकालमा 7 रुपियाँ 7,000 ऋण थियो भने अहिले 55 अर्ब ऋण पुगिसक्यो हामीलाई, हाम्रो टाउको बच्चो जन्मिने बित्तिकै। अनि यी चोर कि असल? अनि किन चाहियो यम.सी.सी? किन ल्याउनु पर्यो पैसा? यिनले त भएको लुटेर खाए, बेचेर खाए। कल कारखाना कति खाए नेपालमा? राजाको पालामा के के थियो हामीलाई थाहा छ। छाला जुत्ता कारखाना कहाँ पुगे? हेटौँडा कपडा उद्योग कहाँ पुग्यो?
कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
बोल्दै बोल्दै हिँड्दै। अनि यो घाम, यति घाममा यो आन्दोलनमा आउनु भएको छ, के को लागि आउनु भएको?
यो एमसिसीको लागि आएको, यम.सी.सी खारिज गराउनुको लागि आएको। यम.सी.सी खारिज हुनुपर्छ।
हजुर,
यम.सी.सी संशोधन गर्नु हुँदैन। यम.सी.सी पूर्ण रूपमा खारिज हुनुपर्छ। हाम्रो देशको लागि राम्रो छैन यो। हामी हाम्रो चाहिने परिश्रमले हामीलाई यम.सी.सी चाहिँदैन, त्यही भएर चाहिँ नि हामी आएको, म आएको यहाँ।
ए यम.सी.सी भनेको हजुरलाई चाहिँ थाहा छ है?
थाहा छ नि अब यिनीहरूले यस्ता यम.सी.सी कति ल्याए कति ल्याए, देशको विकास गर्छु भनेर आखिरी आफै खाए, देशको विकास केही पनि गरेकै छैन, देशको विकास केही पनि भएको छैन।
हेलो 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 साथीहरू, साथीहरूलाई हामी नारा लाउँछौँ। एकछिन एकछिन साथीहरू, साथीहरू, साथीहरू।
यहाँलाई कार्यक्रम स्वागत छ।
हजुर हस्, धन्यवाद।
यो कार्यक्रम आह्वान गर्नुको खास उद्देश्य?
यो कार्यक्रम आह्वान गर्नुको उद्देश्य चाहिँ यो चाहिँ विशुद्ध रूपमा हामी यो देशका नागरिकहरू हौँ होइन। यही देशको अन्न पानी माटो खाएर हुर्केको हौँ हामी होइन। हामीलाई सबै थाहा छ को कस्तो हो को के हो। हामी पनि हिजोदेखि नै सडक सङ्घर्षमा गरेर आएको मान्छेहरू हौँ होइन। र यसको मुख्य उद्देश्य भनेको चाहिँ यो देशमा अब यो विदेशीहरूले धेरै नै राज गरे क्या, धेरै नै लुटे चुसे खाए क्या, यो देशलाई ध्वस्त बनाइसके, देश अस्तव्यस्त ध्वस्त भइसक्यो।
हजुर,
चोर दलाल देशद्रोही दलाल नेताहरूले होइन यो देशलाई ध्वस्त बनाए क्या पूर्ण रूपमा। केही काम छैन हामी जस्तो युवाहरूको के, जसको स्किल्स छ जसको क्षमता छ त्यस्तो युवाहरूको केही काम छैन। पढे लेखा बौद्धिक विद्वानहरूले यहाँनिर लड्नुपर्ने दिन आयो क्या अहिले, उनीहरूले आफ्नो अधिकार खोज्ने दिन आयो क्या
तर ठ्याक्कै यति बेला तपाईँहरू देशका योद्धा भनेर जुन युवाहरू सडकमा आइरहेको अवस्थामा चाहिँ त्यत्रो ठुलो मासमा चाहिँ देखिएन नि यो मार्च चाहिँ।
होइन। यो सुरुवात हो, हेर्नु सुरुवात हरेक क्रान्ति एकजनाबाटै सुरुवात हुन्छ होइन।
हजुर,
यो हिजो अस्ति र आज होइन, अब यो दिनौँ निरन्तर हामी गरिरहन्छौँ के, चाहे जम्मा 10जनाको किन नहोस् के, सत्यको पक्षमा 10जना हुनु पनि त्यो हजारौँ लाखौँ बराबर हुनु हो क्या, करोडौँ बराबर हुनु हो, सर सत्यको पक्षमा हुनु पऱ्यो क्या। यी देशद्रोही दलाल नेताहरूले देश लुटिरहेछ चुसिरहेछ भनेर हामी सबैलाई थाहा छ। ओल्ला घरे पल्ला घरेदेखि लिएर यत्रो यत्रो बच्चाहरूलाई सोद्धा पनि थाहा छ क्या। यी देशद्रोही दलाल नेताहरूले चाहिँ देश लुटेर खाइसके। जाग्नु पर्यो नेपाली जनताहरू, युवाहरू जाग्नु पर्यो। म त्यही भन्छु, हिजो वीर पुर्खाहरूले आर्जेर दिएको देश हो, यहाँ अरू कसैको छैन। आजसम्म स्वतन्त्र थियो हामी, भोलि पनि हामी स्वतन्त्र भएर बस्छौँ र यी हामी यो देशद्रोही दलाल नेताहरूलाई चाहिँ हामी घिसार्छौँ।
ठ्याक्कै यति बेला एमसिसीकी उपाध्यक्ष फातिमा सुमार चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ। जुन उहाँको भ्रमणलाई चाहिँ धेरै दृष्टिकोणले हेरिरहेको छ, यहाँको आफ्नो बुझाइ चाहिँ के छ यो उहाँको भ्रमणलाई लिएर?
अब यी दलाल नेताहरूले त अब देश विकास गर्ने कुरा भएन, जहिले पनि फन्ड लिएर आएको छ, खाछ, भूकम्पको पनि उडाएको छ, जे जे आएको छ सबै हँसुर्ने मात्रै काम भयो नि त होइन। फातिमा आउनु पनि त्यही हो, नेता नेता घरमा गएर किन जानु त फातिमा, त्यही डलर बाँड्न त जाने हो। हिजोको दिनमा देखाएको थिएन।
46 बिलियन डलर स्विस ब्याङ्कमा छ यो चोर दलाल नेताहरूको, होइन? यहाँ कोही पनि बोल्दैन यो देशद्रोही दलाल नेताहरूलाई यो गर्नुपर्छ भनेर। हामी सबै आम नेपाली युवाहरू अहिले जति पनि छौँ यो देशको योद्धा भनेर आएको, यहाँ कसैको ऊ छैन क्या। यो ज्ञानबहादुर शाही पनि ठुलो होइन, नगेन्द्र दोजा पनि ठुलो होइन, बब्लु पनि ठुलो होइन, कोही ठुलो छैन। हामी सबै एकै नाच हौँ, हामी सबैजना दाजुभाइ हो। कसैले मेरो नेतृत्वमा भन्नु यो मूर्खता हुनेछ, होइन? र एमसिसी लिएर आउने जसरी फातिमा यहाँ आएको छ नि, आज हामी जाँदैछौँ मेरियट होटलमा गएर हामी फातिमाको विद्रोहमा उत्रिनेछौँ। हामी त्यो त्यही बसिरहेको छ, होइन? 4 दिनको भ्रमणमा आएको, आज 3 दिन भयो। आज हामी त्यही गएर चुनौती दिनेछौँ साथीभाइहरू। र हामी यो देशद्रोही दलाल नेताहरूलाई चाहिँ हामी छोड्ने छैनौँ, यो देशबाट हामी पछारेर छोड्नेछौँ यी देशद्रोही दलाल नेताहरूलाई पनि। र यो एमसिसी समर्थकहरू जति पनि आउँछन् उत्रिन्छन् तिनीहरूसँग हामी भिड्न तयार छौँ, चाहे हामी 10जना किन नहौँ, तर सत्यको पक्षमा हामी हुनेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल नमस्कार।